2082 भदौ 23 गतेदेखि जुन जेनजी ग्रुपले, जुन जेनजी समूहले देशको सुशासनको लागि, भ्रष्टाचार उन्मूलनको लागि गरेको आन्दोलन भएपछि अहिलेसम्म सारा नेपालीहरू देश विदेश हैन जहाँ रहे पनि सारा नेपालीको निन्द्रा बेचैन बनाएको छ है। दुई दिनको दौडानमा आन्दोलन त अब एउटा पार लगायो हैन, एउटा ठुलो पृष्ठभूमि पनि बन्यो, एउटा इतिहास पनि बन्यो नेपालको सिङ्गो अहिलेसम्मको राजनीतिक निकासहरूको आन्दोलनहरूमा। अनि अहिले हिजो बेलुकादेखि अब अन्तरिम सरकारको लागि को राख्ने भन्दा भन्दै अहिलेसम्म कुरो तानिँदै रहँदाखेरि हैन, सुशीला कार्की अब प्रायलाई नामै थाहा छैन हैन, मलाई पनि यो नाम थाहा नभएको कता कति अब एउटा उसको हिसाबले अब थाहा सुनेको चाहिँ हो हैन। जहाँसम्म लाग्छ अब यो काङ्ग्रेस र माओवादीको कार्यकालमा एउटा न्यायाधीशबाट चाहिँ महाअभियोग लागेर चाहिँ कार्यकाल पुरा गर्न नपाएको न्यायाधीश हुन् कि जस्तो लाग्छ। तर उनको इसारा इन्डियासित पहिलेदेखि नै अब सेटिङ भइरहेको जताततै सञ्जालभरि छ। र अहिलेको अवस्थामा आएर बालेन र अनि त्यसै गरी अब हर्क साम्पाङ, कुलमान घिसिङ सबैलाई यो गर्दै आउँदाखेरि यतिखेरको विज्ञप्तिमा चाहिँ कुलमान घिसिङज्यूलाई जेएनजी ग्रुपले अब जेएनजी समूहबाट विज्ञप्ति निकालिएको देखिएको छ। पक्कै पनि उहाँ हुनुभयो भने मलाई पनि लाग्छ जुन सुशीला कार्की चाहिँ नभएर अन्य कोही पनि हैन युवा पुस्ताको हैन गर्न सक्ने खालको भए त्यो चाहिँ अब सबैले हुन्छ भन्ने छन् हैन। अहिले सामाजिक सञ्जालमा सबैको धारणा हेर्न पाइन्छ। अहिले चाहिँ कुलमान घिसिङको लागि विज्ञप्ति निकाल्नु भएको छ जेएनजी ग्रुपले। यो विज्ञप्ति सबैलाई निकालेर ल्याइदिएको छु है मैले।